जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफल गर्न। आज मसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्छ सागर कण्डेलजी टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
कार्यक्रम सुरु गर्नुको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटभरको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ, जसको एक रेसियो एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। सुरु गरौँ हामी मार्केटबाटै। पछिल्लो 3 दिनमा चाहिँ एकदम सानो सानो ग्रिन बनाएको थियो। अब मार्केट कता जाला भन्ने धेरैलाई थाहा पनि भएन होइन। त्यसैको बिच नै अब हिजो हेर्छौँ भने हामीले 49 अङ्कको बढोत्तरी पनि भयो, आज चाहिँ थोरै 6 अङ्कको मात्रै बढोत्तरी भयो। अब यो सबै क्यान्डल एनालाइसिस गर्दाहरूलाई अहिलेको मार्केटले के सङ्केत गर्छ? अब यो साइडवेज जान लागेको हो कि फेरि बढ्ने हो, करेक्सन हो?
अहिलेको पोइन्टमा हाम्रो सेयर बजारलाई हेर्ने हो भने अहिले सरासर अब अहिले नर्मल्ली अरू कुरालाई छोडेर एउटै मात्र थ्योरीको बेसिसमा हामीले काम गर्ने हो भने इलियट वेभ थ्योरीको अनुसारले हाम्रो नेप्से चलेकै भनेको फोर्थ वेभमा नै चलिरहेछ अहिले। अनि सरासर फोर्थ वेभको हाम्रो एउटा क्यारेक्टरिस्टिक भनौँ, त्यो भनेको चाहिँ के हुन्छ भन्दा अलिकति साइडवेज बस्न सक्ने चान्सेस प्रोबेबिलिटी धेरै हुन्छ। अनि त्यही अनुरूपले नै नेप्से चाहिँ अगाडि बढिरहेको छ। अनि अहिले अब धेरै अरू आधारहरू पनि छन् जसले चाहिँ यो हाम्रो फोर्थ वेभ नै हो भन्ने कुरालाई चाहिँ थप बल पुर्याउँछ भनौँ न। भनेको अहिलेको पोइन्ट भनेको केही अझै केही टाइम साइडवेजै पनि बस्न सक्ने चान्सेस बन्न सक्छ होइन, अथवा यो पोइन्टबाट बिस्तारै बिस्तारै गरेर बढेर माथि जाने चान्सेस पनि हुनसक्छ, अथवा घट्दै गर्दाखेरिको पोइन्टमा यदि घट्यो भने पनि तपाईँको 2500को लेभलभन्दा तल आउने चान्सेस चाहिँ एकदमै न्यून छ होइन। अनि त्यो 2500को लेभलसम्म केही गरेर मानौँ घट्यो नै भने पनि त्यो बिस्तारै बिस्तारै सानो सानो रातो क्यान्डल बनाएर त्यसरी घट्ने चान्सेस चाहिँ धेरै हुन्छ। भनेको अहिलेको तत्कालको अवस्थामा नेप्सेलाई हेर्ने हो भने यस्तो सिचुएसन देखिएको छ जुनमा चाहिँ हाम्रो चान्सेस भनेको साइडवेज अथवा मार्केट माथि जान सक्ने प्रोबेबिलिटी धेरै देखिएको छ। अनि यस्तो बेलामा चाहिँ हामीले हेर्ने भनेको चाहिँ अलिकति अहिले अगाडि ट्रेन्डमा भएको सेक्टरहरूलाई चाहिँ अलिकति वाच गर्नुपर्छ होइन। अनि अब अहिले ट्रेन्डमै भएको सेक्टरहरू भनेको अलिकति डेभलपमेन्ट ब्याङ्कको बारेमा जुन कुरा गऱ्यौँ, अब त्यसको पनि केही पर्टिकुलर स्टकहरू होइन, हाइड्रो पावरको पर्टिकुलर अब सेक्टरै पनि अब अस्तिसम्म हिजोसम्मै पनि राम्रो बढिरहेको थियो भनेको अब यो कुराहरूले चाहिँ अभियसली नेप्से माथि नै जाने भन्ने कुरालाई चाहिँ बल पुर्याउँछ।
अब यो बिचमा चाहिँ सेलिङ धेरै आएर घट्नुपर्ने कारण चाहिँ पुस मसान्तलाई देखाइन्थ्यो, अब यसको असर चाहिँ अब सकेको मान्न सकिन्छ?
पुस मसान्तको असरलाई चाहिँ अलिकति हाम्रो अस्तिको दिन जुन हाम्रो यो कर्णाली विकास ब्याङ्कको जुन सेलिङ प्रेसरको के अरे जस्तो कि कर्णाली विकास ब्याङ्कको कुराले गर्दाखेरि अलिकति मार्केटमा आन्दोलन पनि भयो होइन। अब यो कुराहरू आयो अनि त्यसपछि अलिकति नेगेटिभ सेन्टिमेन्ट एउटा फियरको लेभल त्यतिखेर पनि क्रिएट भइसकेको थियो होइन। भनेको त्यो इन्सिडेन्टलाई हेर्दाखेरि मार्केट अब फेरि केही फर्दर घट्यो भने त अलिकति गाह्रो हुन्छ भन्ने हिसाबले पनि पुस मसान्तमा क्लियर गर्नुपर्ने जतिजना पनि हुनुहुन्छ उहाँहरूले अलिकति केही अमाउन्ट अगाडि नै बेचिसक्नु भएको छ कि भन्ने कुराहरू पनि अब त्यो कुराले चाहिँ अलिकति इन्डिकेट गर्छ। भनेको अहिलेकै लेभलमा मार्केटमा पुस मसान्त लागेको भए पनि अलिकति साइडवेज अथवा बिस्तारै बिस्तारै सानो सानो रातो क्यान्डल चाहिँ बनाउला यदि प्रेसर नै आयो भने, नत्र भने मार्केट घट्ने सम्भावना चाहिँ तत्कालको लागि त्यति धेरै देखिँदैन।
अब यही कतिजनाले चाहिँ पुस मसान्तको प्रेसर सकियो, माघमा चाहिँ बढ्ने नै 100% भनेर पनि कुरा गर्नुहुन्छ, त्यसको चाहिँ आधारहरू के होला? हजुरलाई के लाग्छ माघपछि बढ्ने आधारहरू चाहिँ धेरै छ?
अहिलेको अब माघपछि बढ्छ भन्नुको कुरा त तात्पर्य कस्तो हो भन्दाखेरि अब पुस मसान्तको केही गरी सेलिङ आयो भने त अब त्यतिखेरको पोइन्टमा अलिकति प्रेसरले गर्दाखेरि, सेलिङ प्रेसरले गर्दाखेरि मार्केट अलिकति नर्मलभन्दा अलिकति बेसी घट्न पऱ्यो नि त होइन। प्रेसर आइसकेपछि त नर्मल जति घट्न पर्ने त्योभन्दा अलिकति बेसी घट्यो भने त्यो पोइन्टबाट केही बाउन्स ब्याक चाहिँ अब माघको महिनामा हुनसक्छ भन्ने खालको तरिकाले सोचेर चाहिँ भन्नुभएको हो होइन। अब त्यो नर्मल्ली हेर्ने हो भने अब योभन्दा अगाडिको वर्षहरूमा अब पुस मसान्तको प्रेसरमा चाहिँ अलिकति सेलिङ आइसकेपछि त्यसपछि हल्का बाउन्स ब्याक दिने कुराहरू ठिकै हो, तर हामीले माघ महिनामा नै चाहिँ बाइङ आउँछ भनेर भन्न चाहिँ मिल्दैन हेर्नु होइन। सबै कुराको आधारहरूलाई हेरेर हामीले भन्नुपर्ने हुन्छ। अनि अब अहिलेकै हिसाबमा हेर्ने हो भने त्यो अहिले तत्कालको अवस्थामा हेर्दा पनि अब माघमै बढ्छ भन्ने कुरा त म मान्दैन हेर्नु होइन, तर एक हिसाबले हेर्दाखेरि सबै कुराले माघमा चाहिँ नेप्से बढ्छ भन्ने कुरालाई चाहिँ अहिलेको पोइन्टलाई पनि बल पुर्याउँछ अहिलेलाई।
अब हामी अलिकति सेक्टर पनि कुरा गरौँ। सुरुमा चाहिँ हिजो एकदम राम्रो चमक आएको हाइड्रो सेक्टरको कुरा गरौँ होइन। यसको चार्ट चाहिँ अलि हायर हाइकै स्थितिमा रहेको छ। अब अलि यो सेक्टरलाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ?
हाइड्रो पावरमा कुरा गर्ने हो भने हाइड्रो पावरको अलिकति चाम अहिले छुट्टै लेभलमा चाहिँ पुगेको छ। हाइड्रो पावर अलिकति ट्रेन्डमा अरू पर्टिकुलर सेक्टरहरू भन्दा चाहिँ अलिकति अगाडि चलिरहेको छ। भनेको केही गरी यो पोइन्टबाट मार्केट बढ्ने सिचुएसन बन्छ भने हाइड्रो पावरले अरू सेक्टर, अरू पर्टिकुलर सेक्टरले भन्दा बेसी मुभ दिन सक्ने सम्भावना पनि बन्न सक्छ। र तपाईँले यदि एउटा कुरा ख्याल गर्नु भएको छ कि छैन, हाइड्रो पावरमा पुरानो हाइड्रो पावरहरू जुन चाहिँ मिड क्यापको रेन्जमा छ, त्यो हाइड्रो पावरहरू जम्मा 200देखि 300को रेन्जमा भएको हाइड्रो पावरहरू पनि टन्नै हाइड्रो पावरहरू छ क्या। अनि त्यो हाइड्रो पावरहरूको यदि भोलि गएर प्राइस बढेर 400को अथवा 450, 500 हाराहारी मात्रै पुग्यो भने पनि त्यसलाई चाहिँ ओहो यो त बढेर आकाशै छोयो होइन, त्यस्तो भन्न मिल्ने ठाउँ चाहिँ छैन नि त। भनेको तिनीहरू अभियसली बढ्ने ठाउँ चाहिँ अझै पनि एकदमै राम्रो देखिया छ भनेको अब त्यो मिड क्यापमै पर्छ होइन त्यो स्टकहरू भनेको तिनीहरू बढ्ने बित्तिकै त त्यसले त हाइड्रो पावरहरूलाई त अभियसली पुस गरिहाल्छ है। भनेको अझै पनि अब यदि सानो एउटा दुईवटा करेक्सन आउँछ होइन, रातो क्यान्डल दुई तिनवटा रातो क्यान्डल बनाउँछ भने त्यतिखेर चाहिँ हामी अब हाइड्रो पावरमा फर्दर इन्ट्री गर्नको लागि पनि त्यस्तै पुरानो सर्टेन अलिकति मिड क्याप भएको होइन, 200देखि 300को रेन्जमा भएको हाइड्रो पावरहरू हेर्दाखेरि राम्रो होइन। अब यदि अब त्यो रातो क्यान्डल नै नबनाइकन भोलिकै दिन एकदमै एग्रेसिभ भोल्युमसँगै बढ्छ भने पर्सिको दिन अथवा सेलिङ आउला अब के होला होइन, त्यतिखेरको पोइन्टमा चाहिँ फर्दर इन्ट्रीको लागि चाहिँ हामीले हेर्न मिल्ने सिचुएसन देखिन्छ। एज ओभरअल भनौँ हाइड्रो पावर चाहिँ अहिले तत्कालको लागि अरू पर्टिकुलर सेक्टरभन्दा अलिकति बेसी पोजिटिभ र ट्रेन्डमा अगाडि चाहिँ देखिन्छ।
हाइड्रोमा पनि यो अब हाई क्यापभन्दा लो क्याप नै अब बढेको अवस्था रहेको छ अहिले। अब फेरि अब केही महिनामै हाम्रो कतिपय हाइड्रोहरूको चाहिँ लक इन पिरियडहरू खुल्न लागेको छ। अब यो लक इन पिरियड खुल्न लागेको हाइड्रोको सेयरमा हामीले के गर्ने, जसले होल्ड गरेर राख्नुभएको छ या नयाँ बाई या सेलको के स्ट्राटेजी बनाउँदा चाहिँ ठिक हुन्छ?
अब लकिङ पिरियड खुल्न लागेको पर्टिकुलर हाइड्रो हजुरसँग छ र त्यो हाइड्रो पावरको चाहिँ तपाईँले चार्ट प्याटर्नहरू चाहिँ राम्रो तरिकाले चाहिँ हेर्न पर्यो है। जस्तो कि लकिङ पिरियड खुल्न लागेको छ अनि तपाईँले अहिले अब तत्कालको तपाईँको अथवा भनौँ 2 महिना पछिल्लो 2 महिनाको हाराहारीमा त्यो पर्टिकुलर हाइड्रो अब जसरी अहिले त सेक्टरै पनि बढ्यो नि त होइन, अलिकति नेप्से पनि थोरै माथि नै छ, एउटा लेभलमा छ। यो बढ्दै गर्दाखेरि पनि त्यो पर्टिकुलर स्टकको चाहिँ प्राइस अब 2 महिनादेखि कन्सटेन्ट लेभलमै छ भने चाहिँ अथवा अलि घटिरहेछ भने त त्यो फरक परेन होइन। अब लकिङै खुल्न लागिरहेछ भने पनि हामीले अझ फर्दर एभरेजिङ गर्नको लागि पनि बरु अलिकति घट्छ भने त्यतिखेर हेर्न मिल्ने सिचुएसन पनि बन्छ। तर यदि अलरेडी हाई प्राइसमा गइसकेको छ, माथिकै लेभलमा गएर बसिरहेछ अनि अब चाहिँ लकिङ पिरियड खुल्न आँट्यो भन्ने जस्तो लाग्यो भने चाहिँ अब अलरेडी भनौँ न लगभग तपाईँको लो लेभलबाट तपाईँको 100-200% प्लसभन्दा बढी गेन दिएको छ र त्यो हाइड्रो पावरको लकिङ अब केही रिसेन्ट समयमै खुल्ने जस्तो सम्भावना छ भने त्यस्तोबाट चाहिँ निस्केर बसेको चाहिँ राम्रो।
हाइड्रो जस्तै अहिले बढ्न सफल भएको सेक्टर हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ चार्टहरू पनि राम्रो बनाएको छ, अलि हेर्नुभयो होला। अब डेभलपमेन्ट सेक्टर चाहिँ अहिलेलाई बढेर जाने सम्भावना कतिको छ?
डेभलपमेन्ट ब्याङ्क सेक्टरको हामीले कुरा गर्ने हो भने मैले अगाडिबाटै भनिरहेको थिएँ, हाम्रो जस्तो कि जुन तरिकाको फाइनेन्सको सेटअप सुरुमा फाइनेन्सको केही पर्टिकुलर स्टकहरू बढ्दै गर्दाखेरि जुन तरिकाले फाइनेन्स बढ्न सक्छ कि अब भन्ने खालको सेटअप बनिरहेको बेलामा जुन तरिकाको सेटअपहरू त्यो त देखिएको थियो, ठ्याक्कै त्यही खालको सिचुएसन अलिकति रिफ्लेक्सन चाहिँ अहिले हामीले डेभलपमेन्ट ब्याङ्कमा देखिरहेको छौँ। अनि अहिलेसम्म पनि अलिकति राम्रो र अलिकति फर्दर नै बढ्न सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। भनेको कतिपय पर्टिकुलर स्टकहरू जस्तो कि अलिकति हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू त तल्लो लेभलमै छ नि त होइन। अनि अब त्यो पर्टिकुलर स्टकहरूले अझै केही गरी लगभग 300-400को रेन्जमा त्यो स्टकहरू छ, उनीहरू पनि बढेर केही गरी 500-600 मात्र बढ्दियो भने त्यसले पनि इन्डेक्सलाई पुस गर्ने होइन। अहिले अलिकति टपमै भइरहेको अब माथि नै पुगिसकेको कतिपय डेभलपमेन्ट ब्याङ्क स्टकहरू होइन, तिनीहरूमा पनि अझै पनि बेसी चाम आइरहेको चाहिँ सरासर देखिया छ होइन। ट्रेन्डलाई चाहिँ उनीहरूले मजाले रेस्पेक्ट गरेर त्यो माथिकै पोजिसनमा चाहिँ गइरहेछ। भनेको अहिलेको अवस्थामा हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि अब हाइड्रो पावरमा जस्तै हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क चाहिँ रिलेटिभली अरू सेक्टरभन्दा अगाडि चाहिँ जान सक्ने सम्भावना धेरै देखिन्छ।
हाम्रो यसपालिको सबैभन्दा ठुलो करेक्सन आएको जुन फाइनेन्स सेक्टर छ, अब अहिले चार्ट हेर्दाखेरि के लाग्छ, जुन एउटा लोबाट अहिले बिस्तारै 2 दिन भयो राम्रो बढ्न लागेको, यसको करेक्सन सकियो त अहिलेको लागि?
फाइनेन्सको कुरा गर्ने हो भने फाइनेन्समा करेक्सन त एउटा लेभलको कम्प्लिट भएको हो होइन, करेक्सन कम्प्लिट भएको छैन भन्न चाहिँ मिल्दैन। तर त्यो फाइनेन्समा हामीले देख्न बाँकी अब भनेको अलिकति जुन साइडवेजको टाइम छ नि, त्यो साइडवेज चाहिँ हामीले देख्न सकेका छैनौँ क्या अहिले।
त्यो साइडवेज चाहिँ अब आउनु पर्ने बेला भइसकेको छ। जस्तो कि बढ्न पनि भत्तै बढ्यो, घट्दाखेरि पनि भत्तै घटाएको छ। अनि अब अलिकति पोइन्ट भनेको चाहिँ केही गरी साइडवेज बसेर बिस्तारै बिस्तारै यदि यो पोइन्टबाट बढ्छ भने बल्ल चाहिँ अब एकुमुलेसन हुन पनि त दिनु पऱ्यो नि त, होइन र? एक लेभल बढ्यो घट्यो होइन, एक लेभल इन्ट्री भएर एक्जिट भइसकेको जस्तो देखिन्छ। अब फेरि बढ्नको लागि त के हुनु पऱ्यो, फेरि बिस्तारै बिस्तारै त्यो थोरै थोरै गरेर एकुमुलेसन भएर एउटा लेभल बढ्दै बढ्दै गएर होइन, सानो सानो थोरै थोरै अङ्कलले बढेर गएर यदि माथि जान्छ भने त्यो चाहिँ राम्रो। यदि तत्कालै केही गरी 10% अथवा 12-13% हाराहारीको गेन केही गरी फाइनेन्समा आउँछ भने त्यतिखेरको पोइन्टमा चाहिँ फेरि पनि फाइनेन्स सेक्टर अलिकति घट्न सक्ने सम्भावना बन्न सक्छ। त्यतिखेरको लागि चाहिँ अब यदि केही गरी त्यसरी बढ्छ भने त्यहाँबाट चाहिँ एक्जिट भएको चाहिँ अलिकति राम्रो चाहिँ देखिन्छ। अब बाँकी विचार हजुरको।
यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर चाहिँ घट्दा पनि अब हजुरको अलि एग्रेसिभ नै घट्छ, अब आज बढ्दा पनि फेरि सबभन्दा बढी बढ्ने सेक्टर नै यही हुन्छ, यस्तो चाहिँ किन हुन्छ?
डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको अब अहिले यस्तो भइरहेको किन भन्दाखेरि अलिकति बेसी अमाउन्टको पैसा त्यतै नै इन्जेक्ट भएको छ कि। अब लगानीकर्ताहरूलाई पनि अब त्यही सेक्टरहरू मनपर्ने होइन, अब अलिकति ठुला खेलाडीहरू पनि त्यतैतिर बेसी लागेको जस्तो देखिने होइन। अनि यो कुराहरूले गर्दाखेरि नै पनि अलिकति अब पैसा जता धेरै गयो त्यतै नै त अब चाम धेरै आउने हो नि त भनेको त्यही कारणले गर्दाखेरि नै अब पैसा त्यता धेरै भएको कारणले गर्दाखेरि नै त्यो दुइटा सेक्टरमा चाहिँ चाम आएको हो। अनि अहिलेको अब तत्कालको अवस्थामा मैले फाइनेन्सको चाहिँ फेरि पनि भन्न चाहेँ होइन, फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्सले चाहिँ अलिकति टाइम लगाउन सक्ने चान्सेस धेरै देखिया छ। एक लेभल बढेर पनि अब घटिसकेको छ, साइडवेज बस्नुपर्ने चाहिँ ठाउँ चाहिँ त्यहाँ धेरै देखिन्छ कि होइन। अब त्यो एक लेभल खेलाडी छिरेर निस्केको जस्तो देखिन्छ कि सरासर भन्दाखेरि भनौँ न होइन। भनेको त्यस्तो पोजिसन देखिया छ भने चाहिँ अलिकति टाइम केही गरी साइडवेज बस्ने चान्सेस हुन्छ। त्यही भएर त्यसमा त्यो तरिकाबाट चाहिँ हामीले सोच्न पर्यो है। अनि अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा अब ओभरअल्ली अब केही गरी बिस्तारै बिस्तारै मार्केट माथि नै जान्छ र होइन, फाइनेन्समा तपाईँको बिस्तारै बिस्तारै एकुमुलेसन भएर अलिकति लङ टाइमसम्म साइडवेज बसेरै थोरै थोरै गरेर बढ्छ भने त्यतिखेरको टाइममा फेरि पनि फाइनेन्समा मुभ आउन सक्ने सम्भावना फेरि पनि बन्छ।
अब हामीले केही बढेको सेक्टरहरूको कुरा गऱ्यौँ, अब कतिपय सेक्टरहरू चाहिँ अलिक साइडवेज जस्तै अवस्थामा रहेको छ। हजुरले चाहिँ अहिले अरूलाई सुझाव दिँदा चाहिँ कुन सेक्टरमा चाहिँ अहिले इन्भेस्ट या ट्रेड गर्दा चाहिँ चाँडै नाफा कमाउन सकिएला त?
अहिलेको अवस्थामा तत्काल नै भन्ने हो भने अलिकति राम्रो चाम देखिन सक्ने मध्येको भनेको एउटा हाइड्रो पावर 200देखि 300को रेन्जमा भएको अलिकति एकुमुलेसन बढी भइरहेको लकिङ खुलेको मिड क्याप हाइड्रो पावरहरू होइन, जस्तो कि युएनएचपिएल, युपिसिएल होइन, अनि अर्को युएमएचएल होइन, यस्तो पर्टिकुलर स्टकहरू। अनि त्यसपछि अर्को भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू होइन। डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि तपाईँको अब बढ्न कतिपय स्टकहरू त बढिसकेको छ, तर तल्लो लेभलमा भएको सबैभन्दा लो क्याप स्टकहरू होइन, अब तिनीहरू हेर्न पर्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ हाई क्यापमा पनि एउटा अलिकति बेसी चाम दिने, अलिकति मोमेन्टम एउटा लेभलको करेक्सन सकाएपछि एउटा राम्रो मोमेन्टम दिन सक्ने मध्येको भनेको चाहिँ शिवम पनि देखिन्छ है। शिवममा पनि अलिकति बल्ल मोमेन्टम सुरु भएको कि जस्तो देखिन्छ। भनेको यो पर्टिकुलर स्टकहरूलाई चाहिँ तपाईँले यदि वाच गर्नुभयो भने त्यसले चाहिँ अहिले तत्कालको अवस्थामा अरू कुराहरूले, अरू सेक्टरले अथवा अरू स्टकहरूले भन्दा राम्रो मोमेन्टम अथवा राम्रो गेन दिन सक्ने चान्सेस अहिले देखिन्छ।
अहिले यो कर्णाली विकास ब्याङ्कको जुन आन्दोलन चलिरहेको थियो त्यसपछि चाहिँ अहिले फेरि डेभलपमेन्ट सेक्टर चाहिँ मजाले बढेको छ। पहिला पनि हामीले अलि पछाडि हेर्दाखेरि चाहिँ 39% करको कुराहरू आउँदाखेरि चाहिँ सेयर मार्केट त्यसको आन्दोलन अब नेगेटिभ सेन्टिमेन्ट हुँदाहुँदै पनि त्यो आन्दोलनपछि चाहिँ बढेको थियो। अहिले पनि कर्णाली विकास ब्याङ्कको आन्दोलनपछि यो अहिले चाहिँ डेभलपमेन्ट सेक्टर बढिरहेको छ, यस्तो चाहिँ किन भइरहेको छ?
यो कस्तो हुन्छ भन्दाखेरि जहिले पनि मार्केट बढ्नको लागि के हुनुपर्छ भन्दाखेरि सबैभन्दा एउटा फियरको लेभल बेसी हुनुपर्छ के। जस्तो कि तपाईँको त्यतिखेर हाम्रो 39% कर पुर्याउने कुरा आउँदै गर्दाखेरि मार्केटमा एकदमै अलिकति बेसी त्रास भनौँ अलि बेसी नै फैलिसकेको थियो। अनि जेनरल हाम्रो लगानीकर्ताहरूमा चाहिँ त्यसले अब मार्केट अलिकति नराम्रो नै बनाउने हो कि घट्ने नै हो कि भन्ने खालको एउटा त्रास पैदा गरेको थियो। अनि अहिलेकै रिसेन्ट अवस्थामा अब कुरा गर्ने हो भने पनि अहिलेको अवस्थामा पनि लगभग कर्णाली विकास ब्याङ्कलाई चाहिँ जुन तरिकाले कारवाही गरिसकेपछि अब सेयर कारोबार रोक्का भयो, त्यसपछि चाहिँ अब यहाँ आन्दोलन हुँदै गर्दाखेरि चाहिँ अब डेभलपमेन्ट ब्याङ्कहरू सबै यस्तै हुने हो कि, अब डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्नेहरूको पैसा सबैको फेरि कारोबारै रोक्का भएर उनीहरूको पनि पैसा डुब्ने हो कि होइन भन्ने खालको अलिकति त्यो फियरको सिचुएसन चाहिँ त्यहाँ बढ्यो कि। अनि हामीले अब सेयर बजारमा लगाउने एउटा जेनरल भनौँ अथवा एकदमै महत्त्वपूर्ण रुल नियम भनेको के हो भन्दाखेरि हामी अरू सबै डराएको बेलामा चाहिँ हामीले लगानी गर्ने हो, अनि हामी चाहिँ अरू सबै लोभी भएको बेलामा हामीले बेच्ने हो है। अनि त्यतिखेरको टाइममा र अहिलेको टाइममा हेर्नुहुन्छ भने सबै डराएर बसेको होइन, एउटा फियरफुल सिचुएसन बनाएको थियो। अनि मान्छे डराएरै त सस्तोमा सेयर बेच्ने हो नि त होइन। नडराएको बेलामा, केही पनि नभएको बेलामा त्यो आफ्नो सेयर सस्तोमा किन बेच्ला र होइन उसले? भनेको यस्तो खालको भनेको यो कुराहरू भनेको चाहिँ एउटा अपर्च्युनिटी हो क्या हामीले अब इन्भेस्ट गर्नको लागि अथवा सर्ट टर्म ट्रेड गर्नको लागि होइन। त्यो भनेको यो कुराहरूले हामीलाई एउटा सेटअप दिएको हुन्छ। भनेको यस्तो यदि कुराहरू कहिलेकाहीँ आउँछ भने हामीले चाहिँ अब चाहिँ हाम्रो लागि एउटा ट्रेड सेटअप बनाएको छ है भन्ने तरिकाले चाहिँ कुराहरू बुझ्न पर्यो।
अब यो पुस मसान लगभग हाम्रो सकिन लागेको छ। अब धेरै कम्पनीहरू चाहिँ बोनस, कतिले क्यास नगद लाभांश पनि दिनुभएको छ। अब कतिको बुक क्लोज पनि हुँदैछ। अब यो पुससम्म धेरै कम्पनी गर्नुपर्ने पनि हुन्छ। अब कति धेरैले बोनस डिक्लेयर गरेको छ, कतिले नगद लाभांश डिक्लेयर गरेको छ। हजुरलाई चाहिँ के लाग्छ, यो अब बोनस राम्रो कि नगद लाभांश राम्रो त एउटा सेयर लगानीकर्तालाई?
अहिलेको हिसाबमा हेर्ने भने अब बोनस र क्यास डिभिडेन्ड अब एक हिसाबले हेर्ने हो भने त दुइटै नै पनि राम्रो हो होइन। अब जस्तो कि बोनस अथवा क्यास डिभिडेन्ड कुनै कम्पनीले डिक्लेयर गर्दै गर्दाखेरि उसले आफ्नो पुँजीबाट जस्तो कि सर्टेन कुनै फिस्कल इयरबाट कमाएको प्रोफिटलाई निकालेर अनि उसले चाहिँ त्यो डिस्ट्रिब्युटेबल प्रोफिटबाट चाहिँ बल्ल त्यसले त्यो सर्टेन कम्पनीले बोनस अथवा लाभांश चाहिँ आफ्नो सेयर धनीहरूलाई दिने हो। भनेको त्यहाँ त पैसा त कम्पनीको गएको छ नि त अभियसली। भनेपछि बोनसमा पनि गएको छ, डिभिडेन्डमा पनि गएको छ, क्यास डिभिडेन्डमा पनि। भनेपछि दुइटै हिसाबमा हेर्ने भने बोनस र क्यास डिभिडेन्ड दिन सक्ने कम्पनी दुइटै जुनसुकै दिए पनि त्यो चाहिँ अभियसली राम्रो नै हो। तर यदि दुईवटा मध्येमा चाहिँ म अलिकति प्रिफर कस्तो गर्छु भन्दाखेरि क्यास डिभिडेन्ड दिने कम्पनी म अलिकति प्रिफर गर्छु होइन। क्यास डिभिडेन्ड दिने कम्पनी म अलिकति किन प्रिफर गर्छु भन्दाखेरि सरासर अब हामीलाई त्यो आफ्नै खातामा सिधै क्यास पनि आउँछ एक हिसाबले होइन। सर्टेन तपाईँले अलिकति टाइम लगानी गर्नुभयो, क्यास डिभिडेन्ड डिक्लेयर भयो, त्यो क्यास सिधै तपाईँको के हुन्छ खातामै आउँछ होइन, त्यो पैसै आयो सिधै होइन सेयरभन्दा पनि। अनि जस्तो कि बोनस दिइसकेपछि के हुन्छ भन्दाखेरि बोनस सेयरहरू सेयर सङ्ख्या चाहिँ त्यो कम्पनीको बढ्छ। अनि सेयर सङ्ख्या त्यो कम्पनीको बढ्नु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्राइस घट्छ होइन। भनेको मार्केटमा अलिकति त्यो सेयर सङ्ख्या बढ्नेले के गर्छ भन्दाखेरि त्यो कम्पनीको अलिकति क्यापिटल बढाउनु भन्नाले जस्तो कि हुन त त्यसले नर्मलाइज नै गर्ने हो, तर पनि त्यो गर्दै गर्दाखेरि त्यो सेयर सङ्ख्या धेरै हुने बित्तिकै चाहिँ बजारमा त्यो कम्पनीको सेयरको सप्लाई बढ्न जान्छ। अनि सप्लाई बढ्ने बित्तिकै चाहिँ त्यो अलिकति त्यसको प्राइसमा चाहिँ अलिकति केही गिरावट आउन सक्छ, अथवा जुन लङ टर्ममा एउटा लेभल प्राइस चाहिँ त्यो कम्पनीले एचिभ गर्छ सेयर मार्केटमा भनेर सोचेको हाम्रो प्राइस हुन्छ त्यो लेभलसम्म चाहिँ त्यो कम्पनी नपुग्न पनि सक्छ क्या। जस्तो कि अहिले युएनएलको कुरा गर्नुहुन्छ भने युनिलिभरले के गर्छ भन्दाखेरि वर्षेनी बोनसभन्दा पनि क्यास डिभिडेन्ड नै बाँडिरहेको हुन्छ कि। उसको एक त कम्पनीको सेयर सङ्ख्या जुन छ नि त्यो मार्केटमै एकदम कम छ भनेको अब त्यस्तो खालको त्यो कम्पनीको सेयर सङ्ख्या नै कम छ, त्यो कारणले गर्दाखेरि नै उसको अहिले अलिकति सेयर प्राइस बढेको छ होइन। त्यो हिसाबले तपाईँले कस्तो कुन तरिकाले आफूले इन्भेस्ट गर्न प्रिफर गर्नुहुन्छ, जुन तरिकाले हेर्दा पनि राम्रै हो। अब जस्तो कि बोनसकै कुरा गर्ने भने पनि त्यो तपाईँको 100 किताबाट अब 200-300 कितासम्म पनि पुगिरहेको हुन्छ होइन। अब दुइटै तरिकाबाट हेर्दाखेरि एभरेज नै लाग्छ, तर तपाईँले क्यास डिभिडेन्ड यदि लिने कम्पनी प्रिफर गर्नुहुन्छ भने त्यो कम्पनीको भविष्यमा गएर प्राइस चाहिँ अलिकति भनौँ न तपाईँको अहिले 1000मा भएको प्राइस अब त्यसको चाहिँ पछि गएर 10,000, 15,000 अथवा 20,000सम्म पनि पुग्न सक्ने चान्सेस चाहिँ धेरै हुन्छ कि यदि त्यो कम्पनीले क्यास डिभिडेन्ड मात्रै दिन्छ भने। त्यस्तो केसमा त अब तपाईँको त्यो कम्पनीको सेयर बढाएको छैन, नर्मलै छ सेयर होइन, अनि उसको त अब सप्लाई बढाएको छैन नि त, बोनस सेयर दिने बित्तिकै त यता सप्लाई बढिहाल्यो नि त होइन। भनेको त्यो कुराले गर्दाखेरि म अलिकति यता प्रिफर गर्छु। तर एज नर्मल्ली चाहिँ कुरा गर्ने हो भने त्यो दुइटै दिने कम्पनी चाहिँ के हो भन्दा दुइटै दिन सक्ने कम्पनी भनेको राम्रो हो। त्यो दुइटै दिँदाखेरि नै के हुने हो, त्यो कम्पनीले आफ्नो प्रोफिटबाट चाहिँ केही पैसा छुट्याएरै दिनुपर्छ, बोनस दिनलाई पनि दिनु पऱ्यो, क्यास डिभिडेन्ड दिनलाई पनि दिनु पऱ्यो। यसरी चाहिँ बुझ्दा राम्रो।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म सागरजीलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।